तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
यो आठबिसकोट नगरपालिका 14 नम्बर, 13 र 14 नम्बर वडाको सिमानामा बग्ने यो घेत्मा खोला, घेत्मा खोला यो विशेष गरी यो बर्खीयाममा यो बर्सातको बेला चाहिँ असाध्यै खहरे खोला, यो उक्लिँदो ठुलो खोला हुने भएको कारणले यो यात्रुलाई चाहिँ आवतजावत गर्नमा र गाडीलाई पनि वारपार गर्नमा निकै कठिनाइ र ठुलो चाहिँ जोखिम मोलेर चाहिँ यो काठे पुल पनि लगभग बगाउने खालको जस्तो चाहिँ यो ठुलो चाहिँ एउटा भयानक पहिरोको पनि माथिबाट चाहिँ 13 नम्बर वडाको यो राधामाटा भन्ने ठाउँबाट चाहिँ बगिरहेको छ। र यहाँ सम्पूर्ण हिजो एकजना महिलाको पनि ज्यान गयो पहिरोको कारणले। अहिलेसम्म पनि 2 दिन भइसक्यो, लास पनि लगभग लगभग भेटिएको छैन। इलाका प्रहरी गएर त्यहाँको सम्बन्धित पक्ष, त्यहाँको स्थानीयले गएर चाहिँ खोजबुझ गर्दाखेरि पनि त्यहाँको चाहिँ लास नभेटिरहेको स्थिति। र त्यसको चाहिँ मुहारमा यो डोल्पा राजमार्ग जोड्ने यो बाँके जिउला र यो भलमा सोताको बिचमा यो बगिरहेको यो खोलामा यात्रुहरूलाई चाहिँ वारपार गर्न चाहिँ निकै चाहिँ कठिन भइरहेको छ। यसलाई सम्बन्धित सरकारवाला पक्ष, सम्बन्धित निकायले यो चाहिँ यथा कसरी हुन्छ, यसलाई चाहिँ एउटा पक्की पुल, एउटा मोटरेबल पुल, यसलाई चाहिँ यथाशीघ्र चाहिँ तुरन्त चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ यसलाई बनाउनुपर्छ, छिटो छिटो बनाउनुपर्छ। किनभने यात्रुहरूको चाहिँ यो ठुलो जोखिम मोलेर कोही चाहिँ अब यो खोलामा ढल्यो भनेपछि मान्छे मर्ने सम्भावना, अब गाडीहरू पनि वारपार नै छन्। अब गाडीहरू चाहिँ अब तपाईँको उतापट्टि 13, 14 नम्बर वडाको चाहिँ सिमानामा एउटा चाहिँ पिपलचौरको वल्लोपट्टि बग्ने एउटा खोला छ, डर खोला होइन। त्यहाँ पनि त्यो खोला पनि ठुलो हुने भएको कारणले त्यो खोलालाई क्रसिङबाट क्रस गर्न पनि गाह्रो छ। र यहाँ तपाईँको यो घेत्मा खोला पनि निकै ठुलो हुने भएको कारणले साउन र भदौमा अलिक ठुलो नै हुन्छ। यसलाई चाहिँ सम्बन्धित पक्षले चाहिँ कसरी हुन्छ यसलाई यसको एउटा समाधानको पक्षतिर चाहिँ अगाडि जानको निम्ति यो मोटरेबल पुलको चाहिँ एकदम छोटो समयमै यो चाहिँ निर्माण गरिनुपर्छ भन्ने यहाँ।